नमस्कार, म जीएन शर्मा। टुटफुट विभाजन र एकतामा रमाउने गरेका नेपालका कम्युनिस्टहरू, विशेष गरेर जो संसदवादीहरू छन् भनेको संसदीय व्यवस्थालाई स्वीकार गरेर अगाडि बढेका, सरकारको नेतृत्व गरिसकेका, सरकारमा पुगेका, भनौँ न जसले संसदको माध्यमद्वारा जनसेवा र राष्ट्रसेवा गर्न सक्छौँ भनेर लागेका कम्युनिस्टहरू, विशेष गरेर नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, पछिल्लो समयमा नेकपा माओवादी, नेकपा संयुक्त, नेपाल मजदुर किसान पार्टी लगायत जति पनि संसदको पक्षमा रहेका भनेको संसदलाई उपयोग गर्दै गरेका कम्युनिस्टहरू विशेष गरेर टुटफुट र विभाजनका कारण यसपटकको निर्वाचनमा उनीहरूले राम्रो शिक्षा र पाठ पाएका छन्। मैले आजको यो विषय र प्रसङ्ग भनेको संसदलाई उपयोग गर्ने कम्युनिस्टहरूका बारेमा भन्दैछु। फेरि पनि भन्नुपर्छ, टुटफुट विभाजन र एकता ती संसदलाई उपयोग गर्ने हुन् या उपयोग नगर्ने, उनीहरू बीच कम्युनिस्ट पार्टीको स्थापनाको केही समय पछाडिदेखि नै नेपालका कम्युनिस्टहरूको एउटा दीर्घकालीन रोग भनेको त्यो रोग हो, त्यो राजनैतिक दीर्घकालीन रोग भन्दैछु म, त्यो लगभग क्रोनिक जस्तो भइसकेको एकता विभाजन, फेरि एकता विभाजन, टुटफुट। तर आजको प्रसङ्ग मैले संसदलाई उपयोग गर्नेहरूको विषयमा गर्दैछु र प्रतिनिधि सभाको निर्वाचन 2082 को यो मत परिणामपछि राम्रो पाठ सिकेका छन्। कसले भन्दा एमाले, नेपाली कम्युनिस्ट पार्टीले, नेपाल मजदुर किसान पार्टीले, नेकपा संयुक्तले, जसले चुनावमा भाग लिए यसपटक राम्रो पाठ र शिक्षा पाए। यिनै कम्युनिस्टहरू हुन् जनताले भरोसा गरेका, यिनै कम्युनिस्टहरू हुन् जनताले विश्वास गरेका थिए भन्नुपर्छ अब। तर यसपटकको यो प्रतिनिधि सभाको निर्वाचनमा मैले पटक पटक भन्दै पनि आएको थिएँ, सक्छौ पार्टी एकता गरेर अगाडि बढ, नेतृत्वको त्यो जुगाको लडाइँ छोडिदेऊ, अब सक्दैनौ, कमसे कम निर्वाचनका बेलामा एउटा मोर्चा बनाएर जाऊ, जति पनि कम्युनिस्ट छौ जसले संसदलाई उपयोग गर्ने गरेका छौ। तर गएनन्, एमाले छुट्टै, नेपाली कम्युनिस्ट पार्टी छुट्टै, नेकपा संयुक्त छुट्टै, नेपाल मजदुर किसान पार्टी छुट्टै, छुट्टा छुट्टै लड्ने हुँदा साँच्चै नमिठो लडेका छन्, साँच्चै नमिठो। तर यो शिक्षाको रूपमा अब लिए भने उनीहरूका लागि एउटा अवसर पनि हो। आजको सन्दर्भ मैले झापालीहरूबाट सुरु गर्दैछु। झापाली कम्युनिस्टहरूले एउटा विज्ञप्ति जारी गरेका छन् हिजो। उनीहरूले अब नेपालका कम्युनिस्टहरू जसले संसदलाई उपयोग गर्दै आइरहेका छन् उनीहरू एक नभई हुँदैन, एक हुनुपर्छ भनेर एउटा आह्वानसहित नेतृत्व हस्तान्तरण, त्यो हस्तान्तरण सँगसँगै पुस्तान्तरण भनेर झापाका केही वामपन्थी र केही कम्युनिस्ट नेता कार्यकर्ताहरूले 2 पेज लामो विज्ञप्ति जारी गरेका छन् र नेताहरूलाई भनेका छन् अब कम्युनिस्ट पार्टी एउटा बनाउनुपर्छ। र उनीहरूले पनि चेत खाए, विज्ञप्ति निकाल्नेहरूले पनि चेते, होइन भने जसले विज्ञप्ति निकालेका थिए हिजोकै दिनमा चुनाव अगाडि नै पनि उनीहरूले यो विज्ञप्ति निकाल्न सक्थे र कम्युनिस्टहरू एक बनेर जानुपर्छ भन्न सक्थे। त्यो समय थियो, तर सकेनन्, भनेनन्। अझ चुनाव आउनुभन्दा अगाडि हिजो जसले विज्ञप्ति जारी गरेका थिए एक हुनुपर्छ भनेर उनीहरूले एउटा विज्ञप्तिसम्म जारी गर्दैका थिए भने कमसे कम झापामा भए पनि एउटा मोर्चासम्म बनाएर कम्युनिस्टहरू जान सक्थे। खैर, त्यो हिजोको कुरो भएन, छोडिदिउँ। अब आजको कुरो गर्दा उनीहरूले एउटा विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिको समग्र आशय भनेको अब कम्युनिस्टहरू एक बन्नुपर्छ र नेतृत्वको हस्तान्तरण सहित पुस्तान्तरणमा भनेको अब एउटा तहका नेताहरूले सल्लाहकार जस्तो, अभिभावक जस्तो भूमिका निर्वाह गरेर नयाँ पिँढीलाई नेतृत्व दिनुपर्छ। यो विज्ञप्तिको सार यति नै बुझौँ। कम्युनिस्टहरू एक हुनुपर्छ, किनभने प्रतिनिधि सभाको 2082 को मतले, त्यो परिणामले हामीले यो कुरो बुझ्यौँ। अब कम्युनिस्ट एक नभइकन हुँदैन। एक हुँदा पनि नेतृत्वको हस्तान्तरण भनेको चाहिँ अबको नयाँ पुस्तालाई दिनुपर्छ भनेको दोस्रो वा तेस्रो पुस्तालाई, नेतृत्ववान पुस्तालाई, क्षमतावान पुस्तालाई, इमान्दारलाई। त्यसैले हिजो एउटा विज्ञप्ति जारी गरेका छन् झापाका वामपन्थी र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले र एकताका लागि यो आह्वान हो, एकताका लागि यो विज्ञप्तिलाई दबाब भन्न सकिन्छ। किनभने नेपालको पूर्वी जिल्ला झापा कम्युनिस्टहरूको उर्वर क्षेत्र लाल किल्ला भन्ने एउटा कुनै बेला भन्ने गरिन्थ्यो, भनौँ न अब त भन्ने गरिन्थ्यो, तर फेरि पनि तिनै जुझारू कम्युनिस्टका नेता कार्यकर्ता र वामपन्थीहरूले खबरदारी गरेका छन् र भनेका छन् अब तिमी एक बनेर जाऊ। कसले भने त भन्दाखेरि लामो समय झापा आन्दोलनदेखि नेपालको कम्युनिस्ट आन्दोलनको पूर्व क्षेत्रको एउटा परिचित नाम स्वतन्त्र वामपन्थी नेता नरेश खरेलले भने, त्यो विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। संविधान सभाका सदस्य, लामो कम्युनिस्ट आन्दोलनसँग इतिहास जोडिएका नेकपा एमालेका अर्का नेता रबिन कोइरालाले भनेका छन्। त्यसैगरी झलक सिंह दर्लामी नेपाली कम्युनिस्ट पार्टीका, पुष्प पोखरेल नेपाली कम्युनिस्ट पार्टीका, रञ्जित तामाङ नेपाली कम्युनिस्ट पार्टीका, ज्योति सिंह दर्लामी नेपाली कम्युनिस्ट पार्टीका, नीलमणि बराल नेकपा संयुक्तका, अर्जुन पाण्डे नेकपा माओवादीका, लक्ष्मीदेवी नेउपाने सरु प्रलोपा प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन शर्माको पार्टी हो यो, गणेश पोखरेल नेकपा एमाले। झापाका यी वामपन्थी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले एउटा विज्ञप्ति जारी गर्दै अब तिमी एक हौ भनिसकेका छन्। यो दबाब हो। अब माथि के हुन्छ? कमरेड केपी शर्मा ओली के गर्नुहुन्छ? कमरेड प्रचण्ड के गर्नुहुन्छ? प्रभाकर जनार्दन शर्मा के गर्नुहुन्छ? कमरेड विप्लव के गर्नुहुन्छ? कमरेड घनश्याम भूषाल के गर्नुहुन्छ? अब हेरौँ, किनभने झापाबाट यो आह्वान भइसक्यो कि अब नेपालका जसले संसदलाई उपयोग गर्दै गइरहेका कम्युनिस्टहरू छन्, अघि पनि मैले भने, मैले आज संसदलाई उपयोग गर्ने कम्युनिस्ट पार्टीहरूका बारेमा भन्दैछु भनेर, जसले संसदलाई उपयोग गर्दैछन् उनीहरू एक नभई उपाय छैन। अब यो विज्ञप्ति दुई पेजको विज्ञप्ति होला, केही नेता कार्यकर्ताले हस्ताक्षर गरेको होला, तर यो विज्ञप्तिको महत्त्व धेरै छ। यो तहका नेताहरूले पनि भन्दै कि झापाबाट लाल किल्ला थियो कुनै समय, त्यही लाल किल्ला आज कतै पनि देखिँदैन। तर लाल किल्ला नभएर के भयो त? कम्युनिस्टका पार्टीका कार्यकर्ता र कम्युनिस्ट साथ र समर्थन गर्ने त झापामा छन् नि त, धेरै आम जनताको समर्थन छ नि। तर एक भन्नु पर्यो, यसै पटकको निर्वाचनलाई हेर्ने हो भने पनि झापाको क्षेत्र नम्बर 5 लाई हेर्दै आउँदाखेरि सबैतिर सबै आफू आफू लडिरहेका थिए। यसरी त चल्दैन। मैले पहिले पनि भनेको थिएँ, कम्युनिस्ट तिमी एक बन है, जुगाको लडाइँ नेताको हुने, म नेता हुन पाउँछु कि पाउँदिनँ भनेर होइन, साँच्चै समाजवाद ल्याउने हो भने हामी पनि कम्युनिस्टले ल्याएको समाजवाद कस्तो हुन्छ भनेर हेर्न पाउँथ्यौँ, एक बनेर जाऊ न त। मैले पटक पटक भन्दै पनि आएको थिएँ, तर हामी जस्ता साना मान्छेको कुरो सुन्दिने को। त्यसैले जतिखेर नेकपा एमाले र नेकपा माओवादी तत्कालीन भनौँ न पार्टी एकता गरेर निर्वाचनमा गएका थिए, एउटा उभार आएको थियो, जनलहर आएको थियो, जनताले समर्थन गरे, करिब 2/3 जस्तै प्रचण्ड बहुमत दिएर पठाएका थिए, तर टिकेनन्, गरी खाएनन्। त्यसपछि त्यही जुङ्गाको लडाइँ हो, आफ्ना आफ्ना थान्कामा आए, यसपटक आफू आफू लडे, राम्रै थान्कामा बसेका छन्। तर यो अवसर पनि हो, यो अवसरलाई अब एकताको अवसरमा, एकताको यात्रामा लिएर कम्युनिस्टहरूले जानुपर्छ। मैले पहिल्यैदेखि भनेको थिएँ, गएनन् भने इतिहासमा फेरि नेपालमा कम्युनिस्टहरू थिए अरे भनेर भन्न पर्ने हो कि भनेर पनि मैले भनेको थिएँ। अवस्था र स्थिति त्यस्तै छ। संसदलाई उपयोग गर्नेहरूको उपस्थिति संसदमै हुन छोडेपछि त्यो त कथा जस्तो हुन्छ। त्यसैले समय छ जनतासँग जोडिने, जनसम्बन्धलाई सुधार्ने। हिजोका गल्ती र कमजोरी हामीले यहाँ यहाँ गर्यौँ, अब हामी एक बनेर आयौँ भनेर त्यो सन्देश पनि दिने समय छ। तर नेताहरूले कति सोध्छन्, केपी ओली पो मेरो नेता हुने हो कि, प्रचण्ड पो मेरो नेता हुने हो कि, घनश्याम भूषाल पो मेरो नेता हुने हो कि, विप्लव पो मेरो नेता हुने हो कि जनार्दन पो मेरो नेता हुने, यो होइन। निश्चित एउटा मापदण्ड भनेको अब पुस्तान्तरणको कुरा छ, हस्तान्तरण, नेतृत्वको हस्तान्तरण सँगसँगै पुस्तान्तरणको कुरा छ। साँच्चै तपाईँहरू इमान्दार हुनुहुन्छ भने, साँच्चै तपाईँहरूले नेपालमा कम्युनिस्टहरूले ल्याउने भनेको समाजवाद ल्याउने हो भने अब पुस्तान्तरण पनि हुनु पर्यो, हस्तान्तरण पनि हुनु पर्यो नेतृत्वको। तपाईँहरू जति पनि लामो समयदेखि पार्टीहरूको नेतृत्व, यी कम्युनिस्ट पार्टीको नेतृत्व गरेर आउँदै हुनुहुन्छ नि कमरेडहरू, तपाईँहरू पछाडि बसेर अभिभावकीय जिम्मेवारी पुरा गर्नुहोस्। म त प्रश्न भनिदिन्छु, घनश्याम भूषालहरूलाई तपाईँहरू नेतृत्व गर्न दिनुहोस्, विप्लवहरूलाई नेतृत्व गर्न दिनुहोस्, जनार्दन शर्माहरूलाई नेतृत्व गर्न दिनुहोस्। आज भलै जनार्दन शर्माले प्रलोपा भन्ने पार्टी खोलेका होलान्, तर उनको आन्दोलनको इतिहास त त्यही कम्युनिस्टहरूको उसबाटै छ नि त। उनी कम्युनिस्ट नै हुन् नि त, हुन्न भने पनि म होइन भन्दा पनि कम्युनिस्टै हुन्, किनभने उनको सम्पूर्ण जीवन, सम्पूर्ण ऊर्जा त्यहीँबाट उठिरहेको छ भने उनी पनि एउटा नेताको राम्रो दावेदार हुन सक्छ। त्यसैले म त स्पष्ट भनिदिन्छु, तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, प्रचण्ड पनि अभिभावकीय जिम्मेवारीमा बस्नुहोस्, कमरेड केपी शर्मा ओली अभिभावकीय जिम्मेवारीमा बस्नुहोस्, अनि जति पनि नयाँ पुस्ताका नेताहरू छन्, आशा लाग्दा भनौँ न नेत्र विक्रम चन्द, घनश्याम भूषालहरू, उहाँहरूलाई तपाईँहरू नेतृत्व दिनुहोस् र एकपटक हेर्नुहोस्, एकता गर्नुहोस्, त्यो एकताको सन्देश लिएर जनतासँग जानुहोस्। हिजोका गल्ती र कमजोरीलाई स्पष्ट जनतासँग भनेर माफी पनि माग्नुपर्छ। किनभने तपाईँहरूले माफी किन माग्नुपर्छ भने तपाईँहरू आफूलाई कम्युनिस्ट भन्ने तर गैर कम्युनिस्टसँग मिलेर भए पनि सरकार बनाउनु पर्ने, त्यही मिलेको थिएन तपाईँहरूको। गैर कम्युनिस्टहरूसँग चाहिँ तपाईँहरू गठबन्धन गरेर गएर आफ्ना नेता र कार्यकर्तालाई गैर कम्युनिस्टको चुनाव चिन्हमा भोट हाल भनेर भन्ने, त्यो कम्युनिस्टको वास्तवमा एउटा नेताको त्यो इमान्दारिता र आदर्शभित्र त्यो पर्दैन। आफ्नो पार्टीको नेता, आफ्नो पार्टीका कार्यकर्ता, आफ्ना समर्थकलाई गैर कम्युनिस्टको चुनाव चिन्हमा भोट हाल्नुपर्छ, किनभने हामी जसरी पनि संसदमा पुग्नुपर्छ, हाम्रो नेतृत्वमा सरकार बन्नुपर्छ। यही गलत थियो। कम्युनिस्टहरू एक बन्न चाहिँ नसक्ने अनि गैर कम्युनिस्टहरूसँग गठबन्धन गरेर चाहिँ चुनावमा जाने, यहाँ नमिलेको थियो। अर्को नमिलेको तपाईँहरूको विगतदेखि वर्तमानलाई हेर्ने हो भने तपाईँहरू अलिक चित्त दुख्ला नवधनाढ्यको शैलीमा हुनुहुन्थ्यो। तपाईँहरूले आफ्नो वर्ग बिर्सिँदै जानुभएको थियो, त्यो वर्ग प्रेमलाई तपाईँहरूले बिर्सिँदै जानुभएको थियो, जनतासँगको सम्बन्ध तोड्दै जानुभएको थियो, अलिक हुने खाने अलिक ठुला बडा जस्तासँग जोड्दै जानुभएको थियो। आज म स्पष्ट भनिदिन्छु, अब एउटा विकल्प वास्तवमा जसरी झापाली कम्युनिस्ट नेता कार्यकर्ताहरूले विज्ञप्ति जारी गरेर अब कम्युनिस्ट एक बन्नुपर्छ भनेर नरेश खरेलले भने, रबिन कोइरालाले भने, झलकसिंह दर्लामीले भने, पुष्प पोखरेलले भने, रञ्जित तामाङले भने, लक्ष्मी देवी नेउपानेले भनिन्, अर्जुन पाण्डेले भने, गणेश पोखरेलले भने, ज्योतिसिंह दर्लामीले भने। अब सुन्नुहोस् किन भन्दैछन् त। नेपालको त पूर्वी जिल्ला जहाँ कम्युनिस्टहरूको बीज थियो, सुखानीको भूमिबाट भनौँ, झापा भनेको जोधाहरूको भूमि हो यो, कम्युनिस्टहरू जन्माउने भूमि हो यो। त्यही भूमिका नरेश खरेलहरूले, रबिन कोइरालाहरूले, पुष्प पोखरेलहरूले, झलकसिंह दर्लामीहरूले यो आह्वान गरिरहेका छन्। अब तपाईँहरू यो सुन्नुहुन्छ कि सुन्नुहुन्न? अब सच्चिने र सकिने पनि कुरा छ यसमा। तपाईँहरू सच्चिएर आउनुभयो भने नेपालका आम जनताले कम्युनिस्टहरूलाई हिजो आज माया गरेकै छन्। माया त र प्रेम त, वर्ग प्रेम त तपाईँहरूले तोड्नु भएको हो नि। जनताले आफ्नो त्यो सम्बन्ध तोडेका थिएनन्, त्यो वर्गीय सम्बन्ध तोडेका थिएनन्। त्यसैले झापालीहरूले आह्वान गरेको यो एकताको जुन विषय छ, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको जुन विषय छ, यसलाई गम्भीरतापूर्वक लिनुहोस् र एकता प्रक्रियामा भन्छु म त। यो विज्ञप्ति तपाईँले पढिसक्ने बित्तिकै अब तपाईँहरू एकता प्रक्रियाका लागि लाग्नुहोस् र भनिदिनुहोस्, झापाले आह्वान गरेको, झापाली कमरेडहरूले आह्वान गर्नुभएको यो एकता प्रक्रियाका लागि हामी तयार भएर अब संसदलाई उपयोग गर्ने र उपयोग नगर्नेलाई पनि एउटा हुन्छ नि कम्युनिस्टले दो कदम आगे एक कदम पछि, यो भनौँ न, यसलाई चाहिँ सम्झेर भनौँ, अब तपाईहरू पार्टी एकतामा जुट्नुहोस्। तपाईहरूसँग जनताले भरोसा गरेकै छन्, तपाईहरूप्रति जनताको सम्बन्ध राम्रै थियो, तोड्ने तपाईहरू हो, छोड्ने तपाईहरू हो। अब त्यो छोडिएको र त्यो सम्बन्ध तोडिएकालाई जोड्न लाग्नु भनेको पार्टी एकता गर्नुहोस्। सकेसम्म सबै कम्युनिस्ट एक बनेर जानुहोस्, सक्नुहुन्न संसदलाई उपयोग गर्नेहरू एक बनेर जानुहोस् र त्यो एकताको सन्देश जनताहरूलाई दिनुहोस्। मैले त भन्ने हो, गर्ने तपाईहरूले हो। म फेरि पनि भन्छु, एकता गर्नुहोस्।